हुन्छ। Be strong, strong.
चलचित्र क्षेत्र स्तब्ध छ। त्यहीमाथि हिजो बेलुका 6 बजे मात्रै मसँग कुरा भएको थियो, होइन? हामीले केही कार्य विभाजन गरेका थियौँ, म यो गर्छु, तपाईँ यो गर्नुहोला, भोलि अलिक व्यस्त छौँ भनेर आजको लागि पनि सेड्युल बनाएका थियौँ। भन्दाखेरि यस्तो स्थितिमा उनलाई गुमाउनु पर्दाखेरि राति 10:30 10:45 बजे अचानक फोन आउँदाखेरि अचम्म भएको छ सिङ्गो इन्डस्ट्री। यो इन्डस्ट्रीलाई ठुलो क्षति हो केशव भट्टराईजीलाई गुमाउनु। त्यसै गरी होनहार कलाकार दीपक छेत्रीजी, उहाँ लामो समयदेखि अस्वास्थ्य हुनुहुन्थ्यो र उहाँको पनि निधन भयो र आज दुवैजनालाई सँगै लिएर आएर हामीले रिक्वेस्ट गरेका छौँ, राष्ट्रिय सम्मानका साथ विदाई गरौँ भनेर स्वर्गीय केशव भट्टराई र स्वर्गीय दीपक छेत्री दुवैको लागि चाहिँ हामीले पहिलेबाट सबैबाट चिर शान्तिको कामना गर्दै एउटा राष्ट्रिय सम्मानका साथ विदाई गर्ने तयारीमा छौँ।
केशवजीलाई चाहिँ म कसरी सम्झिन्छु भनेदेखि उहाँ एउटा नेपाली फिल्म क्षेत्रको हस्ती हुनुहुन्छ। साह्रै सोझो, मिलनसार, सबैसँग राम्रो व्यवहार, नम्र व्यवहार। त्यो बाहेक उहाँले फेरि नेपाली धेरै चलचित्रहरूमा निर्माण पनि गर्नुभएको छ र अभिनय पनि धेरै चलचित्रमा हामी सँगसँगै पनि गरेका छौँ। अब अहिले चलचित्र विकास बोर्डको अध्यक्ष पनि हुनुहुन्थ्यो र मैले उहाँसँगको लास्ट सहकार्य भनेको उहाँले निर्माण गरेको चलचित्र यात्रा, त्यसमा हामी सँगसँगै सोलुखुम्बुसम्म गएका थियौँ। सोलुखुम्बुमा म 10 दिन सँगै बसेँ। अनि त्यो बेला मलाई थाहा भयो कि उहाँलाई चाहिँ नि प्रेसर अनि सुगर पनि अलिक बोर्डर लाइनमा छ, मैले औषधि चाहिँ गरेको छैन भन्नुभएको थियो। मैले त्यो औषधि खाएर केही हुँदैन, हामीले 6 महिनाको उमेरमा फास्टिङ गरेर खाएको भात अहिलेसम्म खाइरहेको छौँ भने औषधि रोग लागेको छ, औषधि खानुहोस्, त्यो आफै नै ठिक छ भनेर नबस्नुहोस् भन्ने सल्लाह पनि दिएको थिएँ। र पछि के गर्नुभयो थाहा छैन, तर त्यही बेला थाहा भयो उहाँलाई प्रेसर चाहिँ रहेछ। तर एक्कासी मैले आज बिहान मात्रै त्यो नि मेरो श्रीमतीले भने केशव भट्टराईजी बित्नु पऱ्यो भनेर प्रसङ्ग भएँ म, होइन होला भने। अनि फेसबुक खोलेँ त फेसबुकै भएर भएर आइरहेको छ। त्यसले गर्दा एउटा नेपाली चलचित्र क्षेत्रले एउटा राम्रो होनहार, इमान्दार, एउटा आफ्नो कर्मप्रति लगनशील व्यक्ति गुमायो, धेरै दुःख लागेको छ।
एउटा अग्रज कलाकार दीपक छेत्रीजी, जो रङ्गमञ्चदेखि चलचित्र, टेलिचलचित्रमा कुशल अभिनय गर्ने वरिष्ठ कलाकार पनि हामीले गुमाएका छौँ। निश्चय नै यो घडी हामी सबैको लागि शोकाकुल छ। धेरै बोल्ने, धेरै कुरा गर्ने मसित शब्द पनि छैनन् आज। हिजो म सुटिङमै थिएँ। सुटिङ गर्दा गर्दै दीपकजीको यो खबर प्राप्त भयो। हामी त्यही मौन धारण गऱ्यौँ। अनि बेलुका सोधखोज गरियो कहाँ हुनुहुन्छ भनेर टिचिङ हस्पिटलमा पोस्टमार्टम प्रोसेसको लागि राखिएको छ भन्ने कुरा आयो। र बिहान चाहिँ म आफ्नो दैनिक दिनचर्या चलाउने क्रममा बिहान उठेर अलिअलि वाक गरेर म ब्याडमिन्टन खेल्दै थिएँ। एकजना पूर्व बोर्डका सदस्यजी म कहाँ आएर के भन्नुभयो भने तपाईँहरूलाई त अर्को घाटा पनि लाग्यो, ठुलो घाटा लाग्यो, के भयो भने मैले हाम्रा चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईजी स्वर्गीय हुनुभयो, राति हार्ट एट्याक भएछ। उहाँलाई चाहिँ हस्पिटल पुर्याउँदा पुर्याउँदै उहाँ स्वर्गीय हुनुभएको जानकारी प्राप्त भएछ। र यो खबर चाहिँ अहिले व्यापक भइसक्यो, रेडियोले पनि भन्यो, सबै संसारमा आइसकेको छ, तपाईँलाई थाहा भएन भन्दाखेरि चाहिँ म अकमक्क भएँ। मेरो हातबाट ऱ्याकेट खस्यो, अलिकति गडबडाएँ म, अलि नमजा पनि भयो, धेरै नमजा भयो। अनि त्यहाँबाट म त्यतिकै म सिधै घर गएर त्यो सामान राखेर म हस्पिटल पुगेँ, टिचिङ हस्पिटल।
कतिवटा चलचित्रमा काम गर्नुभएको थियो तपाईँ?
मैले केशवजीको चलचित्रमा, उहाँले निर्माण गर्नुभएको चलचित्रमा कर्मयोद्धा भन्ने फिल्ममा काम गरेको छु सँगै। उहाँको व्यक्तिगत कुरा गर्ने हो भने त उहाँ असाध्यै शालीन, असाध्यै भद्र, असाध्यै एकदमै के भन्ने, मसित त्यो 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 प्रेज गर्ने, त्यो एप्रिसिएट गर्ने शब्दै छैन। त्यति राम्रो मान्छे हुनुहुन्थ्यो। हामी सबैको माझमा उहाँ कसैको आँखामा पनि बिजाएको मान्छे होइन। र इन्डस्ट्रीमा पनि उहाँ एउटा चाहिँ नि उमेरले जस्तोसुकै भए पनि धेरै उहाँ कुशल कलाकार, राम्रो निर्माता र इन्डस्ट्रीलाई जरैदेखि बुझेको एउटा चाहिँ नि हस्ती हुनुहुन्थ्यो। हामीले त्यसरी चिन्थ्यौँ। र सानो होस् ठुलो होस् जसलाई पनि उहाँ मित्रवत व्यवहार गर्नुहुन्थ्यो, जसलाई पनि प्राय मित्र भन्नुहुन्थ्यो, उहाँ सानोलाई पनि मित्र भन्दै हिँड्नुहुन्थ्यो, के छ मित्र भन्नुहुन्थ्यो। अब ती सब अब कसरी वर्णन गर्ने। र रिसेन्टली म क्यानाडामा थिएँ, उहाँले मलाई फोन गर्नुभयो, ल मित्र म त तपाईँ जहाँ बस्नुहुन्छ त्यही घरमा बस्न आउने भएँ नि, ल मलाई चाहिँ एउटा फ्ल्याट खोजिदिनु पऱ्यो भन्नुभयो। म सिनामङ्गल गुण कोलोनीमा बस्छु, अनि त्यहीँबाट मैले चाहिँ उहाँलाई फ्ल्याटको कुरा गरिदिएँ। अनि उहाँ जानुभएछ, हेर्नुभएछ, फ्ल्याट किन्नुभएछ। किनेर चाहिँ म उताबाट फर्केर आइसकेपछि उहाँले भेट्नुभयो। भेटिसकेपछि ल मित्र म अब सँगै हुने भइयो भन्नुभएको थियो। अब रङरोगन हुँदैछ, म केही दिनमा सर्दैछु त्यहाँ भन्नुभयो। र त्यति छोटो समयमा उहाँ एक दुईचोटि त्यो ठाउँमा पस्दाखेरि पनि त्यो गुण कोलोनी सारा परिवारहरू आज करिब करिब 160 परिवार त्यहाँ छन्, तिनीहरू पनि स्तब्ध छन्। भनेपछि इन्टायर यो फिल्म जगत स्तब्ध हुनु स्वाभाविकै हो। हामी नजिकका साथीभाइहरू, इष्टमित्रहरू, सबै उहाँका परिवारजनका सदस्यजीहरू सबै स्तब्ध हुनु एकदमै एकदमै स्वाभाविक छ। र मैले के देखाएको छु भने उहाँको निधन ले त अपूरणीय नै छ, ठुलो लस हो हामीलाई। म भन्छु यो it is a big loss to the industry and of course it is a big loss to all of us. र म कलाकारद्वय दीपक छेत्रीजीलाई पनि हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र मेरो आदरणीय मित्र केशव भट्टराईजी, उहाँलाई पनि मेरो हार्दिक हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। Thank you.
उहाँले चलचित्रै निरन्तर आफ्नो कला र संस्कृतिमै आफ्नो 51 वर्षको उमेरसम्म उहाँले यो क्षेत्रमा बिताउनुभयो। त्यही नै यो कला क्षेत्रलाई बाँचुन्जेल उहाँ जिउँदो रहन्जेलसम्म गर्नुभयो। जुन विकास बोर्डको अध्यक्ष आएको दिनै मैले उहाँलाई, भाइ विकास बोर्डको अध्यक्षहरू हामीले धेरै देख्यौँ, तपाईँको कार्यकालमा चाहिँ एउटा केही नयाँ गति, एउटा कला र संस्कृतिमा काम गर्ने मान्छेहरूले के अनुभूति गर्न सकोस् भनेर मैले भनेको थिएँ। दाइ म त्यो गराउँछु भन्ने एउटा अठोट लिनुभएको थियो। अब स्तब्ध छु।